हजुर नमस्कार।
नमस्ते, मेरो साङ्गे दोर्जे सिंहधन तामाङ।
हजुर शुभ नाम? हजुर, अहिले यो के भइरहेको हो यहाँ बाटोमा?
विशेष गरी चाहिँ हाम्रो यो विश्व सम्पदा सूची छोर्तेन झ्यारुङ खसी भन्छ हाम्रो भाषामा चाहिँ, यो चाहिँ बौद्धनाथ पनि भनिन्छन्। यसमा चाहिँ विशेष गरी चाहिँ रोडको समस्या यहाँ चाहिँ, किनभने यो एउटा चाहिँ पर्यटन क्षेत्र हो, विश्वको एउटा अगस्त केन्द्रबिन्दु, धर्मको आस्था होइन, यो सिङ्गो नेपालको लागि नै एउटा गर्व भएको यस्तो बाबुमा चाहिँ हामीले यो रोडहरू चाहिँ विभिन्न खालको चाहिँ एकदम नराम्रो भएको कारणले गर्दा हामीले आज हाम्रो लामा गुरुहरू लगायत सबैले हामीले चाहिँ गरिरहेको छ। हाम्रो मेन यहाँ चाहिँ ऊ चाहिँ भनौँ न यहाँको सहयोगदाता चाहिँ बौद्ध तथा मेलम्ची घ्याङकुटी, यहाँ चाहिँ चिनिया लामा भनेर चिन्नुहुन्छ। हाम्रो धर्मगुरु औपचारिक धर्मगुरुबाट चाहिँ यहाँ सहयोग गर्नुभएको छ र हाम्रो लामा गुरुहरूबाट चाहिँ विशेष गरेर काम गरिरहेको छन्।
जस्तो तपाईँहरूले यहाँ बाटो बनाइरहँदाखेरि यो कति टिप जति यहाँ यसरी हालिरहनु भएको छ र कहिलेदेखि यसरी सुरुवात गर्नुभएको?
अब हामीले लगातार 3 दिन भयो। अहिले तपाईँको लगभग हामीले 15-20 टिप जति चाहिँ हामीले यो गिटी, विशेष गरी यो तपाईँको एकदम राम्रो खाले गिटी, खासमा चाहिँ यो घरमा ढलान गर्ने गिटी हो यो चाहिँ होइन, हामीले माटो मात्रै होइन, यो चाहिँ गिटी हो। तपाईँहरूले प्रत्यक्ष रूपमा देख्न सक्नुहुन्छ हामीले यहाँ चाहिँ हालिरहेको छ। किनभने यो एउटा सिङ्गो नेपालको यो भनौँ न आस्थाको केन्द्रमा हामीले यो एउटा चाहिँ राज्यले पनि गर्नुपर्ने र एउटा साधारण व्यक्तिले पनि गर्नुपर्ने हाम्रो जिम्मेवारी हो। र राज्यले अहिलेसम्म यस्तो यो ठाउँमा चाहिँ अलिकति एउटा विकासको नजर खोइ कसै धेरै महिना भइसक्यो होइन, किन चाहिँ यहाँ अलपत्र भएको छ यो रोडलाई हामीले के बुझ्न सकेको छैन। यो चाहिँ राज्यविहीन भएको जस्तो देख्छ हामीले चाहिँ, र यसले चाहिँ यो चाहिँ हामीले राज्यले पनि हामीलाई के हेर्नुपर्छ यो चाहिँ भन्ने कुरा धारणा राख्छु।
जस्तो तपाईँहरूले यसरी गिटी ओछ्याइरहनु भएको छ होइन, यो गेटदेखि यता वरपर मात्रै हो कि अझै अगाडि बढ्छ, के छ यो?
हामीले यो गेटदेखि हामीले पिपल बोर्डसम्म, हामीले पिपल बोर्डमा पनि हामीले जान खल्लो छ होइन, त्यहाँ चाहिँ गर्छौँ हामी।
अगाडि अरू अरू ठाउँमा पनि गर्नु?
अरू ठाउँमा हामीले पिपल बोर्डसम्म गर्छौँ।
हामीलाई यो तपाईँहरूले यसरी जुन यो रोडमा गिटी हालिरहनु भएको छ, तपाईँहरू मात्रै छ कि अरू सङ्घ संस्थाहरू पनि लागि परेको?
छैन, हाम्रो सङ्घ संस्था भन्नाले हाम्रो बौद्ध तथा मेलम्ची घ्याङकोठी हो होइन, अनि त्यहीँको लामा गुरुहरू हाम्रो लामा तपाईँहरूले देख्न सक्नुहुन्छ, यहीँको लामा गुरुहरूले यहाँ ग्राभेल ओछ्याउने काम गरिरहेको छ। अरू सङ्घ संस्था छैन, सङ्घ संस्था पनि छैन, राज्य पनि छैन यहाँ।
हजुर, धेरै धेरै धन्यवाद। हजुर, धन्यवाद धेरै।
ल धन्यवाद हजुर।